हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु चिसोको मौसम जुन विन्टर सिजन हुन्छ त्यो आउनुभन्दा अगाडि हामीले गार्डनमा के कस्तो काम गर्नुपर्छ ताकि जाडोको समयमा पनि हाम्रो बिरुवा सेफ होस्, एकदमै हेल्दी होस्, कुनै पनि प्रब्लमहरू नहोस्। फुल फुल्ने बिरुवाहरू हो भने एउटा दुइटा भयो भने फुल फुलोस्, फुल नफुल्ने बिरुवाहरू हो भने चाहिँ त्यसको हेल्थ राम्रो होस् भनेर। सो I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ र अन्तिमसम्म चाहिँ हेरिदिनु होला है त। म चाहिँ यो जाडोको समय आउनुभन्दा अगाडि के के काम गर्नुपर्छ भन्ने सबै कुराहरू सेयर गर्छु हजुरहरूसँग। So let's start. सबैभन्दा पहिले चाहिँ हामीले हाम्रो बिरुवामा गर्नुपर्ने काम भनेको इफ कुनै पनि बिरुवाको प्रुनिङहरू गर्नु छ, ट्रिमिङहरू गर्नु छ, हाँगाहरू काटछाट गर्नु छ भने अब गरिहाल्नुपर्छ है। नत्र पछि चिसोको मौसम सुरु भइसकेपछि चाहिँ फेरि प्रब्लम पर्छ। अनि चिसो भएपछि जति पनि गर्मीको समयमा फुल फुल्ने ग्रो हुने बिरुवाहरू हुन्छ नि यिनीहरू चाहिँ जाडोको समयमा डोर्मेन्सी पिरियडमा जान्छ कि भनेको यिनीहरूको ग्रोथ नै हुँदैन। त्यस्तो समयमा हामीले बिरुवाको काटछाट गऱ्यो भने चाहिँ हेल्थ पनि नराम्रो हुनसक्छ, कहिलेकाहीँ बिरुवा मर्न पनि सक्छ है। सो प्रुनिङको काटछाटको काम छ भने गरिहाल्नुपर्छ। मैले चाहिँ मेरो बोगनबेलियाहरूलाई चाहिँ 2-4 दिन अगाडि मात्र ट्रिमिङ गरेको कि हेर्नुहोस् त, यसरी सबै काटिरहेको काटछाटहरू गरिरहेको छु मैले गर्नुपर्ने बिरुवा है। अब पहिला मैले एकचोटि काटछाट अलरेडी गरिसकेको, तैपनि लामो लामो भइरहेको थियो। सो मैले यसरी ट्रिमिङहरू गरिरहेको छु कि मेरो बोगनबेलियाको प्लान्टमा। अब हिबिस्कस हेर्नुहोस् न, ऊ त्यहाँ माथि छ कि यस्तो अग्लो अग्लो भइरहेको छ हिबिस्कसहरू, यिनीहरूलाई पनि म ट्रिमिङ गर्छु या त आज या त भोलिमा चट्ट। अनि प्रुनिङ ट्रिमिङ भनेर फेरि पुरै हार्ड प्रुनिङ चाहिँ अहिले नगर्नु होला, किनकि जाडोको समय आउँछ अलिक टाइममा अनि ग्रो हुन अलिक प्रब्लम पर्न सक्छ। ट्रिमिङ भनेको चाहिँ हल्का माथि माथिको भागहरू चप गरिदिने कि हल्का होचो बनाउने भनौँ न, त्यस्तो चाहिँ हामीले अब गर्न सक्छौँ। यो ट्रिमिङको काम चाहिँ मोस्ट इम्पोर्टेन्ट है साथीहरू फेरि। र जाडोको समयमा गऱ्यो भने अघि नै मैले भने बिरुवाको हेल्थ नराम्रो हुनसक्छ, बिरुवा मर्न सक्छ। सो अहिले गऱ्यो भने चाहिँ जाडोको समय सुरु हुनुभन्दा अगाडि नै हाम्रो बिरुवा सेट भइसकेको हुन्छ। इफ नयाँ नयाँ हाँगाहरू पलाउनु छ भने पनि पलाइसक्छ अनि बिरुवाको हेल्थमा फेरि खासै नराम्रो असरहरू चाहिँ पर्दैन कि साथीहरू। सो ट्रिमिङ गर्नु छ भने चाहिँ अब गरिहाल्नुहोस् है त। अनि मेनली चाहिँ यो गर्मीको समयमा फुल फुल्ने बिरुवाहरू जति पनि भयो अनि लिफी प्लान्टहरू यिनीहरूलाई चाहिँ हामीले गर्न सक्छौँ। जाडोको समयमा चाहिँ अब जुन ग्रो हुने बिरुवा हुन्छ अब चाहिँ ट्रिमिङ नगर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ। यदि अब आफूलाई हाँगाहरू बनाउनु छ भने त ठिकै हो, होइन भने चाहिँ नत्र अहिले ट्रिमिङ चपिङ गऱ्यो भने चाहिँ जाडोको समयमा फुल्न अलिकति लेट हुनसक्छ। सो त्यसले गर्दा पनि प्रब्लम पर्छ। हामीले फेरि काम गर्दाखेरि कुन वेदर चलिरहेछ, कुन टाइम चलिरहेछ है, कुन सिजनको बिरुवालाई कहिले काट्दाखेरि ठिक हुन्छ त्यो पनि ध्यान दिनुपर्छ। ट्रिमिङ गर्ने भनेर सबैलाई ट्रिमिङ गर्ने कुरा त भएन, सो यो कुरा पनि ध्यान दिनु पर्ला है। सो ट्रिमिङ गर्नुपर्ने बिरुवाहरू छ भने चाहिँ अब चाँडै ट्रिमिङ गर्नुहोस् ताकि जाडोको समयभन्दा पहिला नै हाम्रो बिरुवा मजाले रेडी भएर बसोस् है त। अनि त्यसपछि हामीले गर्नुपर्ने अर्को काम हुन्छ रिपोर्टिङ। यदि कुनै पनि बिरुवा सानो पटमा छ है, त्यसलाई ठुलो गमलामा रिपोर्ट गर्नु छ अथवा कहिलेकाहीँ हामीले किनेर ल्याएर राखिरहेको हुन्छौँ नि त पोली ब्यागहरूमा छ, तिनीहरू पनि हामीले रोप्नुपर्ने केही बिरुवाहरू छ भने अब रोपिहाल्नुपर्ने हुन्छ है साथीहरू। किन अघि नै मैले भने गर्मीको समयमा मेनली चाहिँ यो गर्मीको समयमा फुल फुल्ने ग्रो हुने बिरुवाहरू है। जाडोको समयमा फुल फुल्ने ग्रो हुने बिरुवाहरूलाई त हामीले चिसोको समयमा रिपोर्ट गर्दा पनि हुन्छ, किनकि त्यसलाई खासै केही फरक पर्दैन है। जस्तो कि अजेलियाहरू भइहाल्यो, जेरेनियमहरू भइहाल्यो, जति पनि जाडोको फुल फुल्ने बिरुवाहरू छ, गुलाबहरू भयो, यिनीहरूलाई चाहिँ केही फरक पर्दैन किनकि तिनीहरूको ग्रो हुने पिरियड नै जाडोको महिना हो कि। तर जति पनि गर्मीको फुलहरू रहेको हुन्छ नि, जस्तो यो बोगनबेलियाहरू भयो, हिबिस्कसहरू भइहाल्यो, अनि त्यसपछि जति पनि गर्मीको फुलहरू अरूहरू छ अथवा प्लान्टहरू भनौँ न, लिफी प्लान्टहरू, अब आजकल थुप्रै लिफी प्लान्टहरू पाइन्छ है, फिलोडेन्ड्रोनहरू भयो, जिजीहरू भयो, यिनीहरूको चाहिँ रिपोर्टिङ गर्ने केही काम छ भने चाहिँ अब गरिहाल्नुहोस् ताकि जाडोभन्दा अगाडि चाहिँ हाम्रो रिपोर्टिङ गरेको नयाँ प्लान्ट हुन्छ त्यो चाहिँ नयाँ माटोमा मजाले सेट होस् के। किनकि रिपोर्टिङ गर्दाखेरि नि हामीले जति केयर गरे पनि केही न केही बिरुवाको जराहरूमा चाहिँ प्रब्लम आइरहेको हुन्छ, जराहरू छुट्टिने भाँचिने चाहिँ भइहाल्छ कि जति केयर गर्दा पनि। अब त्यसै पनि अब गर्मीको जति पनि बिरुवाहरू रहेको हुन्छ तिनीहरू जाडोको समयमा एकदम राम्रो हुँदैन कि, ग्रोथ घटिरहेको हुन्छ। त्यो बेलामा ठ्याक्कै हामीले नयाँ माटोमा हालिदियो भने फेरि स्ट्रेस आउट भएर हाम्रो बिरुवा मर्न सक्छ। सो त्योबाट जोगाउनको लागि इफ त्यस्तो बिरुवाहरू छ भने चाहिँ अब हामीले रिपोर्ट गरिहाल्नुपर्छ। मेरो पनि दुई चारवटा बिरुवाहरू छ जसलाई चाहिँ म अब छिट्टै रिपोर्ट गर्छु ताकि मेरो बिरुवा मर्ने चान्स अथवा त्यसको हेल्थ नराम्रो हुने कुनै पनि चान्स नहोस् है त। सो if हजुरहरूसँग पनि केही प्लान्टहरू छ रिपोर्टिङ गर्ने भने अब चाहिँ गरिहाल्नु होला। अनि त्यही जाडोको समयसम्म चाहिँ नयाँ माटोमा सेट हुन्छ, जराहरू पनि गइरहेको हुन्छ अनि मर्ने चान्सेस एकदमै कम हुन्छ है त साथीहरू। सो यो काम पनि अब हामीले गरिहाल्नुपर्छ। अनि अर्को हामीले जाडोको समय सुरु हुनुभन्दा अगाडि नै गर्नुपर्ने काम रहेको छ प्रोपोगेसन, यानि कि एउटा बिरुवाबाट धेरै बिरुवाहरू बनाउने जति पनि काम हुन्छ है। नर्मली चाहिँ हामीले बिरुवाहरू एउटा त हाँगाबाट ग्रो गर्छौँ, प्रोपोगेट गर्छौँ भनौँ न, बिरुवा बनाउने काम। अर्को चाहिँ रुट डिभिजन गरेर है। जसको हेर्नुहोस् न, मेरो डम्केनको मसँग दुईवटा बिरुवाहरू आएको छ, दुइटै पटमा चाहिँ यसरी दुईवटा दुईवटा हाँगाहरू रहेको छ कि झन् यो सानोमा त बिचरा हेर्नुहोस् न, यो 4 इन्चको मेरो पट रहेको छ, प्लास्टिकको पट, जसमा चाहिँ बिरुवा दुईवटा रहेको छ। अब इफ मैले यसलाई अहिले रिपोर्टिङ गरिनँ भने चाहिँ फेरि यसलाई माटो पुग्दैन, मल पुग्दैन, हेल्थ नराम्रो हुनसक्छ। सो यसलाई चाहिँ मैले डिभाइड गर्नुपर्ने हुन्छ। हो, यस्तो केही कामहरू छ भने चाहिँ अब गरिहाल्नु होला, किनकि जाडोको समयमा डिभिजनहरू गर्दाखेरि के हुन्छ भन्दा अब यसलाई निकाल्न पर्यो, फटाउनु पर्यो, नयाँ माटोमा रोप्नु पर्यो। त्यस्तो कामहरू चाहिँ त्यति राम्रो हुँदैन कि जाडोको समयमा। यो बिरुवाहरू फेरि गर्मीको समय हुर्कने बढ्ने बिरुवाहरू हो। त्यो बेलामा चाहिँ फेरि यसो रुटहरू जराहरूको काम गर्दाखेरि चाहिँ बिरुवा मर्न सक्छ कि एकदम बढी चान्सेस हुन्छ। सो त्यस्तो रिस्क किन लिने? सो यस्तो केही कामहरू छ, यो बिरुवाहरू फट्टाउने, छुट्याउने, निकाल्ने है, धेरै प्रोपोगेट गर्ने भने चाहिँ अबको समयमा गरिहाल्नु होला। यो पछि अलिक पछि भएपछि चाहिँ फेरि गाह्रो हुन्छ है साथीहरू बिरुवाको लागि। बिरुवा मऱ्यो भने त कस्तो नराम्रो लाग्छ नि फेरि हामी प्लान्ट लभरहरूलाई। यो भइहाल्यो। अनि इफ हजुरहरूसँग स्नेक प्लान्टहरू छुट्याउनु छ भने जस्तो हेर्नुहोस् न, मेरो यो स्नेक प्लान्टको बिरुवा पनि क्या कति धेरै बिरुवा रहेछ, पुरै गमला फुटालिसक्यो हो। सो यस्तो if snake प्लान्टहरू पनि हुन्छ, पिसलिलीहरू पनि, फिलोडेन्ड्रोनहरू पनि एकदमै बढी हुन्छ। यिनीहरूलाई चाहिँ जराहरू फुटालेर प्रोपोगेट गर्नु छ भने चाहिँ अब गरिहाल्नु होला है त साथीहरू। र अर्को चाहिँ अघि नै मैले भने त्यो चाहिँ हो हाँगाबाट बिरुवा बनाउने काम। त्यो कामहरू पनि अब हामीले गर्न सक्छौँ है। अब भन्नाले अब गर्न सक्छौँ भने अब चाहिँ गर्नै पर्छ। अलिक पछि जाडोको समयमा हाँगाहरू ग्रो हुँदैन। जाडोको समयमा जुन हुर्कने बिरुवाहरू हुन्छ, जस्तै जेरेनियमहरू भयो, गुलाफहरू भयो, यिनीहरू चाहिँ हुन्छ। तर गर्मीको समयमा फुल फुल्ने बिरुवाहरू भयो, जति पनि लिफी प्लान्टहरू हुन्छ, जस्तो कि यो मेरो फिलोडेन्ड्रोन रहेको छ, यो क्रोटोनको प्लान्टहरू भयो, यिनीहरू चाहिँ फेरि जाडोको समयमा हाँगाबाट ग्रो हुँदैन कि। सो हाँगाबाट कुनै बिरुवाहरू ग्रो गर्न मन छ, धेरै बिरुवा बनाउन मन छ, सेल गर्दै हुनुहुन्छ अथवा कसैसँग एक्सचेन्ज गर्दै हुनुहुन्छ भने अब बनाइहाल्नु है बिरुवा। जाडोको समयमा चाहिँ यिनीहरू बाँच्ने चान्सेस एकदमै कम हुन्छ कि साथीहरू है। सो हाँगाहरू बनाउनु छ भने पनि अब बनाउनुहोस्, यो पनि एउटा इम्पोर्टेन्ट काम हो, अहिले गरिहाल्नु पर्ने। मैले त थुप्रै हाँगाहरू चाहिँ रोपिरहेको छु, let's see कस्तो हुन्छ है, जसमा चाहिँ फुल फुल्ने पनि छ, कति फुल नफुल्ने पनि छ। सो यिनीहरूलाई चाहिँ अब हामीले गर्दा हुन्छ। अनि हाँगाबाट जति पनि ग्रो हुने जेरेनियमहरू भयो है, जस्तो कि म हजुरलाई देखाउँछु ल मेरो जेरेनियमको हालखबर के कस्तो छ भनेर। अहिले चाहिँ गर्मीको समयमा खासै राम्रो त भएको छैन। ए यसरी जेरेनियमहरू अब फुल्न सुरु भयो, चिसो भएपछि फुल्न सुरु हुन्छ है। यो जेरेनियमको प्लान्टहरूलाई चाहिँ हामीले अलिक पछिसम्म पनि हाँगाबाट ग्रो गर्न सक्छौँ, किनकि यिनीहरू चाहिँ जाडोको समयमा फुल फुल्ने बिरुवा हो। ए यसरी हेर्नुहोस् त, ए मेरो चाहिँ फुल्न सुरु भयो अब भनौँ न। यिनीहरूलाई चाहिँ हामीले जाडोको समयमा पनि ग्रो गर्न सक्छौँ, तर जति पनि गर्मीको समयमा फुल फुल्ने बिरुवाहरू रहेको छ यिनीहरूलाई चाहिँ म अब प्रोपोगेट गरिहाल्छु गर्नु छ भने। जस्तो कि मैले अघि नै भने नि, मेरो यो हिबिस्कसहरू एकदमै अग्लो अग्लो भइरहेछ, यसलाई चाहिँ प्रुनिङ गर्छु कि म। अहिले छोड्यो भने चाहिँ अर्को सिजनमा झनै लामो हुन्छ, हल्का हल्का ट्रिमिङ चाहिँ गरिदिन्छु। यिनीहरूबाट निक्लेको हाँगाहरू पनि म अब बनाउँछु कि, अब बनाले हाँगा रोप्न राख्छु। अब कति जरा पलाउला नपलाउला त्यो छुट्टै कुरा भयो, तर आफूले त राख्नु पर्यो। सो if हजुरहरू पनि कुनै हाँगाहरू प्रुनिङ गर्दै हुनुहुन्छ, कसैको बिरुवाहरू बनाउन मन छ भने चाहिँ अब गरिहाल्नु होला, जाडो सुरु हुनुभन्दा पहिला नै। अब पछि जाडो सुरु भइसकेपछि चाहिँ मैले अघि नै भने फेरि बिरुवा ग्रो हुँदैन। सो यो दुई चारवटा कुराहरू चाहिँ हामीले अहिले गरिहाल्नु पर्यो। अब यो कुराहरू चाहिँ अब अहिले भदौ लगाइरहेछ, चलिरहेछ भनौँ न, असोजसम्म पनि गर्दा हुन्छ। अब कार्तिक लागेपछि त चिसो हुन सुरु भइहाल्छ है बिहान साँझ फेरि हाम्रो पोखरातिर। त्यो बेलामा चाहिँ यो कामहरू गर्दा ठिक हुँदैन। अहिले गऱ्यो भने चाहिँ जाडोको सुरु हुनुभन्दा पहिले हाम्रो बिरुवा चाहिँ टक्क रेडी भएर बस्छ कि जाडोको लागि प्रिपेयर भएर। जसरी हामी जाडोको बेलामा न्यानो कपडाहरू खोज्छौँ नि, अब चिसो सुरु भएपछि न्यानो कपडाहरू निकाल्ने, गर्मीको कपडाहरू चाहिँ तन्काउने काम गर्छौँ, हो त्यस्तै हो कि गार्डनमा पनि वेदर अनुसारको सिजन अनुसारको कामहरू गऱ्यो भने बल्ल गार्डन राम्रो देखिन्छ। अब हेर्दाखेरि मात्रै राम्रो हो, तर थुप्रै कुराहरूमा हामी ध्यान चाहिँ दिनुपर्छ है त साथीहरू। सो एक दुईवटा कुराहरू मैले हजुरहरूसँग सेयर गरेँ। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। यस्तो कामहरू गर्न चाहिँ नबिर्सिनु होला है त। So thank you for watching.